हेलो साथीहरू, यहाँहरूलाई आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ प्रहरी प्राविधिक जवानलाई परीक्षामा सोध्न सक्ने प्रतिशतबाट मैले केही प्रश्न र त्यसको उत्तरहरू लिएर आएको छु। तपाईहरुलाई प्रतिशतबाट 3 अङ्कको सोध्ने चान्स छ। सिलेबसले तपाईलाई 3 अङ्क सोध्छ भनेको छ। अब ढिला नगरिकन कस्ता कस्ता प्रश्नहरू चाहिँ हामीलाई परीक्षामा सोध्न सक्छन् र त्यसको उत्तर हामीले कसरी लेख्ने र के गर्ने भन्ने विषयमा हामीले चर्चा गर्दैछौँ। सुरुमा रहेको छ 400 को कति प्रतिशत 100 हुन्छ भनेको छ। साथीहरू, तपाईहरुलाई यहाँनिर प्रतिशत दिएको छैन। यस्तो केसमा हामीलाई के सोधेको छ भन्दाखेरि 400 को कति प्रतिशत 100 हुन्छ भनेको छ। जसको को भनेको छ नि त्यसलाई तल ल्याएर भागा गर्ने है। भनेपछि 400 को भनेको छ भने 400 तलपट्टि हुनु पर्यो। अनि को कति प्रतिशत 100 हुन्छ भने जति हुन्छ भनेको छ नि त्यसलाई माथिपट्टि राख्ने। अब प्रतिशत निकाल्न त के गर्ने भन्दाखेरि 100ले गुणन गर्नुपर्छ भनेपछि 100 भागा 400 इन्टु 100 गर्ने। भनेपछि तपाईहरुले यहाँनिर के भयो, यो शून्य शून्य क्यान्सल भयो भनेपछि 100लाई 4 बेर लगाउँदा 25 भयो। यसमा तपाईहरु क्लियर हुनुभयो होला। जसलाई को भनेको छ तल भागमा हुन्छ र जसको प्रतिशत 100 400 को कति प्रतिशत 100 हुन्छ भने चाहिँ यो 100लाई माथि राख्नु पर्यो। यति बुझ्नुभयो होला। यो केस छुट्टै भयो है त। अर्को दोस्रो नम्बरमा रहेको छ 300 को 15% कति हुन्छ भनेको छ। 300 को 15% भनेको के हो, हामीलाई 300 को भनेपछि हामीले गुणन राख्नु पर्यो। 15% भन्यो। अब प्रतिशत भन्यो 15% भनेको 15 भागा 100 हो भनेपछि यहाँनिर तपाईँले यो पनि बुझ्नुभयो। अब यहाँनिर के गर्ने, यो शून्य र यो शून्य क्यान्सल हुन्छ भनेपछि 15 त्यहाँ भने 45 भयो भनेपछि 300 को 15% कति हुँदो रहेछ, 45 हुँदो रहेछ। यसमा पनि बुझ्नुभयो होला। अर्को रहेको छ तेस्रो नम्बरमा कुनै सङ्ख्याको 20% बराबर 60 हुन्छ भने त्यो सङ्ख्या कति होला भन्यो। अब हामीलाई के सोध्यो भन्दाखेरि कुनै सङ्ख्याको 20% बराबर 60 हुन्छ अरे भनेपछि त्यो सङ्ख्या कति होला भनेर सोध्यो। मानौँ त्यो सङ्ख्यालाई हामीले एक्स मानिदिउँ। के मान्नु पर्यो साथीहरू, एक्स मान्नु पर्यो। अब एक्सको 20% बराबर 60 हुन्छ अरे भनेपछि तपाईहरुलाई ध्यान दिएर हेर्नुहोस् है, 20% अफ एक्स, कुनै पनि सङ्ख्यालाई हामीले के मान्यौँ, एक्स मान्यौँ भनेपछि कुनै पनि सङ्ख्याको 20% भनेको 60 हुन्छ भनेपछि हामीले 20% अफ एक्स बराबर 60 मान्यौँ भनेपछि प्रतिशत हुने बित्तिकै त अपन भागा 100 गर्नु पर्यो भनेपछि 20 भागा 100 इन्टु एक्स बराबर 60 हुँदो रहेछ। भनेपछि अब यहाँनिर यो जेरो र यो जेरो क्यान्सल आउट भयो, काटियो भनेपछि दुई माथि 2 इन्टु एक्स भनेको 2x भयो 10। अब यो 10ले यतापट्टि गएर 60सँग गुणन गर्दाखेरि 600 बनाउँछ अनि 2x भनेको 600 भयो। अनि यहाँबाट अब यो 2 र एक्स त गुणनमा छ, गुणनले अब बराबरभन्दा अर्को साइडमा जाँदाखेरि गुणन त भाग हुन्छ भनेपछि यो 2 के गयो, 2 तलपट्टि गयो भने 600 भागा 2 गऱ्यो भनेदेखि यहाँ के भयो, 300 रुपियाँ, 300 भयो। भनेपछि एक्स भनेको कति भयो, 300 भयो। कुनै सङ्ख्याको 20% बराबर 60 हुन्छ भने त्यो सङ्ख्या कति रहेछ, 300 रहेछ। यो पनि तपाईँहरू क्लियर हुनुभयो होला, यसमा कुनै शङ्का छैन साथीहरू, बुझ्नुभयो होला। हामीले के बुझ्नुपर्छ भन्दाखेरि कुनै सङ्ख्याको 20% बराबर 60 हुन्छ भनेदेखि अब त्यो सङ्ख्यालाई एक्स मानिदिउँ भने एक्सको 20% भनेको 60 हो नि त। भनेपछि तपाईँहरू यसमा चाहिँ क्लियर हुनुभयो होला। यस्तै गरी अब हामी चौथो नम्बरको प्रश्नमा जान्छौँ। चौथो नम्बरको प्रश्न यस प्रकारको रहेको छ, 10 को 20% को 50% को हजार कति हुन्छ भनेर सोधेको छ। हामीलाई जहाँनिर यो अफ दिएको हुन्छ, जहाँनिर को दिएको हुन्छ नि, यो को दिएको ठाउँमा हामीले इन्टु राख्नुपर्छ। के राख्नुपर्छ, इन्टु गुणन राख्नु पर्यो भनेपछि अब प्रतिशत हुने बित्तिकै 100ले भागा गरिहाल्छ भनेपछि 10% भनेको 10 भागा 100 हो नि त। भनेपछि यो को हुने बित्तिकै गुणन गर्नु पर्यो। अनि 20 भनेको छ 20 भागा 100 गर्ने। अब यहाँ बिचमा को आएको छ नि त, को आउने बित्तिकै यहाँ तपाईँले गुणन राख्नु पर्यो। यसै गरी 50% भनेको छ 50 भागा 100 गर्नु पर्यो अनि इन्टु अब को भनेको छ 1000 गर्ने। यहाँसम्म तपाईँहरू क्लियर हुनुभयो होला। यस्तै गरी अब हामी चाहिँ अब यसलाई के गर्छौँ भन्दाखेरि यसलाई त अब के गर्न मिल्छ अर्को स्टेप भन्दाखेरि जेरो जेरो पनि हटाउन क्यान्सल गर्न मिल्यो। त्यसै गरी जस्तै मैले यहाँ के गरिदिएँ भन्दाखेरि यो जेरो र यो जेरो काटिदिएँ हो, मिल्यो। भनेपछि यहाँनिर 1/10 बाँकी रह्यो, यो जेरो र यो जेरो क्यान्सल आउट भयो भने चाहिँ यहाँ 2/10 बाँकी रह्यो। यो 100को एउटा जेरो र 50को एउटा जेरो क्यान्सल भयो भने 5/10 बाँकी रह्यो इन्टु 1000। अब यहाँ हेर्नुहोस् है, यहाँनिर हामीले माथिको माथिको गुणन गरौँ है। माथि माथि के बाँकी रह्यो, 2 1 5 भनेपछि 5 दुना 10, 10 लेख्यो, तलको यहाँ 10 यहाँ 10 यहाँ 10 बाँकी 10 दशन 100, 100 दशन 1000, 1000 भयो।
भनेपछि 10 भाग 1000 इन्टु 1000 भन्दाखेरि यो हजारको तिनवटा शून्य तिनवटा शून्य काट्यो अथवा हजार हजारै काट्यो भने चाहिँ कति बाँकी रह्यो? 10 बाँकी रह्यो। भनेपछि हामीले के बुझ्नु पर्यो भन्दाखेरि 10%को 20%, 10%को 20%को 50%को 1000 बराबर 10 हुँदो रहेछ भनेर बुझ्नु पर्यो। यसमा तपाईँहरू क्लियर हुनुभयो होला, यसमा कुनै कन्फ्युजन छैन होला साथीहरू। यस्तै गरी अब हामी पाँचौँ नम्बरमा जान्छौँ। पाँचौँ नम्बरमा रहेको छ साथीहरू, पाँचौँ नम्बर जानुभन्दा पहिले यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन अवश्य नभुल्नुहोला। यसै गरी पाँचौँ नम्बरमा रहेको छ, एउटा विद्यालयमा जम्मा 800 विद्यार्थी छन्। यदि तीमध्ये 45 छात्राहरू छन् भने छात्रहरूको सङ्ख्या कति होला भन्यो। एउटा विद्यालयमा जम्मा विद्यार्थी 800 जना छन्, तीमध्ये गर्ल्सहरू चाहिँ 45% छन् भने 800को 45% केटीहरू छन् भनेदेखि अब केटाहरू चाहिँ कति छन् त त्यो विद्यालयमा भनेर सोध्यो। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि जम्मा विद्यार्थीको सङ्ख्या कति दिएको छ? 800 दिएको छ। छात्राहरूको प्रतिशत कति छ? 45 छ। भनेपछि अब छात्राहरूको सङ्ख्या कति छ त भन्दाखेरि 800को 45% त छात्रा हुन् नि त। भनेपछि 800को 45% भनेको छात्रा आउँछ भनेपछि 800 इन्टु 45 अपन 100 प्रतिशत भनेर 100ले भाग गर्नु पर्यो। भनेपछि यो शून्य यो शून्य काट्यो भने चाहिँ 45 इन्टु 8 बाँकी भने चाहिँ 360। भनेपछि 800 विद्यार्थीमा 360 त के रहेछन्? छात्राहरू रहेछन्, गर्ल्सहरू रहेछन्। भने चाहिँ बोइज कति छन् त भन्दाखेरि अब के गर्ने, 800सँग 360 घटाइदियो भने त केटाहरूको सङ्ख्या आयो कि आएन। भनेपछि यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि छात्रको सङ्ख्या भनेको जम्मा विद्यार्थी माइनस छात्राको सङ्ख्या घटाइदिने बित्तिकै आइहाल्यो। भनेपछि जम्मा विद्यार्थी यहाँ 800 रहेका छन्। अब 800को 45% छात्राहरू थिए भनेपछि 800को 45% भनेको 360 भयो। भनेपछि यहाँनिर हामीले के बुझ्नु पर्यो भन्दाखेरि 800 माइनस 360 गर्दाखेरि 440 आयो। भनेपछि हामीलाई प्रश्नले त छात्राहरूको सङ्ख्या सोधेको छ, छात्राहरूको सङ्ख्या कति भयो भन्दाखेरि 440 भयो। यसमा पनि हामी क्लियर भयौँ होला साथीहरू। अर्को रहेको छ छैटौँ नम्बरमा, रामको मासिक तलब रु 20,000 थियो। यस वर्ष उसको तलब 15%ले वृद्धि भयो भने उसको नयाँ तलब कति पुग्यो होला? ध्यान दिएर हेर्नुहोस् है, रामको मासिक तलब रु 20,000 थियो, यस वर्ष उसको तलब 15%ले वृद्धि भयो। 20,000मा के भयो? 15%ले वृद्धि भयो भने उसको नयाँ तलब कति होला? अब यसको लागि हामीले सजिलो सुरुमा पुरानो तलब 20,000 छ, वृद्धि प्रतिशत भनेको 15% भयो। कतिमा वृद्धि भएको भन्दाखेरि 20,000मा 15% वृद्धि भएको हो नि त। भनेपछि तपाईँले 20,000 इन्टु 15% गर्ने, भनेपछि 20,000 इन्टु 15% भनेको त 15 भागा 100 भयो। भनेपछि यो यी दुईवटा शून्यले दुईवटा शून्य काटियो भनेदेखि यहाँ के बाँकी रह्यो? 200 इन्टु 15, 200 इन्टु 15 गर्दाखेरि कति भयो? 3000 भयो। अब हामीलाई त कति कति थपियो मात्रै भनेको छैन नि, नयाँ तलब कति पुग्यो होला भनेको छ। भनेपछि 2000मा 15% थपिँदाखेरि 3000 थपिँदो रहेछ। भनेपछि नयाँ तलब कति भयो भन्दाखेरि नयाँ तलब बराबर पुरानो तलब प्लस वृद्धि रकम गर्नु पर्यो। पुरानो तलब 20,000 थियो, नयाँ तलब 3000 भयो भनेपछि कति भयो? 23,000 भयो। भनेपछि रामको नयाँ तलब रु कति भयो त? 23,000 पुग्यो। साथीहरू तपाईँहरूले यहाँसम्म बुझिरहनु भएको होला। यस्तै गरी अब हामी सातौँ नम्बरको प्रश्नमा जान चाहन्छौँ। सातौँ नम्बरको प्रश्न यस प्रकारको रहेको छ, एउटा प्रहरी जवानको लिखित परीक्षा उत्तीर्ण हुन 40% अङ्क ल्याउनुपर्छ। ध्यान दिएर सुन्नुहोस्, एउटा प्रहरी जवानको लिखित परीक्षा उत्तीर्ण हुन 40% अङ्क ल्याउनुपर्छ। यदि एक परीक्षार्थीले 160 अङ्क ल्याएर ठिक उत्तीर्ण भयो, यदि एक परीक्षार्थीले 160 अङ्क ल्याएर ठिक्क उत्तीर्ण भयो भने उक्त परीक्षार्थीको पूर्णाङ्क कति थियो होला भन्यो। ध्यान दिएर हेर्नुहोस् है, उत्तीर्ण हुन 40 ल्याउनु पर्छ अरे, 40% ल्याउनु पर्छ अरे, ठ्याक्कै त्यो परीक्षार्थीले 160 ल्याएर उत्तीर्ण भयो भन्यो। अब यहाँबाट तपाईँले के बुझ्न सक्नुहुन्छ भन्दाखेरि त्यो परीक्षाको पूर्णाङ्कको 40% भनेकै 160 रहेछ भनेर बुझ्नुहोस् न, किनकि 40% ल्याएपछि पास हुन्छ, ऊ 160 ल्याएर ठ्याक्क ठिक्क पास भयो भनेपछि त्यो पूर्णाङ्कको 40% भनेकै कति रहेछ? 160 रहेछ। मानव पूर्णाङ्कलाई तपाईँले एक्स मानिदिनु भयो भने एक्सको 40% भनेको कति भयो? 160 भयो। तपाईँले सिम्पल लोजिक लगाउन सक्नुहुन्छ नि त यहाँबाट। भनेपछि अब तपाईँले परीक्षामा 3 अङ्क प्राप्त गर्नको लागि त यत्तिकै लेखेर भएन, यहाँ समाधान लेख्नु पऱ्यो, मानौँ लेख्नु पऱ्यो हो। अब तपाईँले यहाँ वाक्यांशहरू यो के अरे वर्डमा लेख्नु पऱ्यो। जस्तै मानौँ पूर्णाङ्क कति छ, पूर्णाङ्क हामीलाई दिएको छैन, हामीले एक्स मानिदिउँ पूर्णाङ्कलाई।
उत्तीर्ण प्रतिशत कति बनेको छ? 40% बनेको छ। भनेपछि प्राप्त अङ्क कति छ? 160 प्राप्त गरेको छ। भनेपछि प्रश्न अनुसार पूर्णाङ्कको 40% भनेको 160 हो। भनेपछि एक्सको 40% बराबर कति हुन्छ? 160 हुन्छ। भनेपछि यहाँनिर साथीहरू एक्स इन्टु 40 भागा 100 बराबर 160 भयो। भनेपछि 4x बराबर 1600। भनेपछि एक्स बराबर के गर्नु पर्यो? 1600 भागा 4 गर्नु पर्यो। 1600 भागा 4 भनेको त कति भयो? अब 400 भयो। भनेपछि 400 इन्टु 4 भनेको 1600 हुन्छ। भनेपछि उक्त परीक्षाको पूर्णाङ्क कति रहेछ? 400 रहेछ। 400को 40% कति भयो? 160 भयो। तपाईँहरू यसमा पनि क्लियर नै हुनुहुन्छ होला, कन्सेप्ट क्लियर भएको छ होला। यसै गरी अब हामी आठौँ नम्बरमा जान चाहन्छौँ। आठौँ नम्बरमा रहेको छ, एकजना प्रहरी जवानले आफ्नो तलबको 70% खर्च गर्छन्। ध्यान दिएर हेर्नुहोस्, एकजना प्रहरी जवानले आफ्नो तलबको 70% खर्च गर्छन्। यदि उनले मासिक रु 6000 बचत गर्छन् भने उनको मासिक तलब कति होला त? उनले आफ्नो जम्मा तलबको 70% त खर्चै गर्छ हो, र उनले बाँकी रहेको 6000 रुपियाँ, त्यो 70% खर्च गरेपछि बाँकी रहेको 6000 रुपियाँ के गर्छन्? बचत गर्छन् भने उनको मासिक तलब चाहिँ कति रहेछ त? ल हेर्नु साथीहरू, तपाईँहरूलाई प्रतिशत दिएको छ भने जहिले पनि जम्मा तलब भनेको प्रतिशतमा जहिले पनि 100 मानिदिने, टोटललाई के मान्ने? 100 मानिदिने। भनेपछि जम्मा तलब प्रतिशत भनेको तपाईँले 100% मानिदिनु भयो भने खर्च भनेको 70% भएको छ नि त। भनेपछि के गर्ने? अब जम्मा 100% छ, खर्च 70% भएको छ भने चाहिँ बचत कति भयो त भन्दाखेरि हजुरले 100%सँग 70 घटाइदिनु पर्यो। भनेपछि 100मा 70 घटाउँदाखेरि कति बाँकी रह्यो? 30% बाँकी रह्यो। भनेदेखि उसले कति प्रतिशत बचत गर्दो रहेछ भन्दाखेरि 30% बचत गर्दो रहेछ। भनेपछि यहाँनिर हामीले के बुझ्नु पर्यो भन्दाखेरि मानौँ जम्मा तलबलाई हामीले एक्स मानौँ, प्रतिशतको 100 मानेको त तलबलाई के गर्ने? एक्स मान्यौँ भनेदेखि के बुझ्नु पर्यो? एक्सको 30% भनेको कति रहेछ? 6000 रहेछ। किनकि जम्मा तलबको 30% बचत गर्छ भनेको छ नि। अब उसले कति बचत गरेको छ भने 6000 बचत गरेको छ भनेपछि एक्सको 30% भनेको कति भयो? 6000 भयो। भनेपछि एक्स इन्टु 30 भागा 100 बराबर 6000। अब के हुन्छ? यो त भागको फर्ममा छ भनेपछि यो त बराबरको अर्को साइडमा जाँदाखेरि के हुन्छ? गुणान गर्छ यसले। भनेपछि 6000 इन्टु 100 गर्नु पर्यो। अनि यो गुणान छ भने अर्कोपट्टि जाँदाखेरि भागमा हुन्छ। अनि यहाँबाट के भयो भन्दाखेरि यो तपाईँले यसरी गुणन गर्न सक्नुहुन्छ साथीहरू। यहाँनिर 1 10 100 1000 10 60,000 भयो, 60,000 भागा 3 गर्दाखेरि 20,000, 20,000 इन्टु 3 गऱ्यो भने कति आउँछ? 60,000 आउँछ। भनेपछि यहाँ कति एन्सर कति आयो? 20,000 आयो भने चाहिँ उनको मासिक तलब रु कति रहेछ? 20,000 रहेछ। यसमा पनि तपाईँ क्लियर हुनुभयो होला, यहाँ बुझ्नुभएको छ होला साथीहरू। अब अर्कोमा जान्छौँ हामीले 9 नम्बरमा। 9 नम्बरको प्रश्न यस प्रकार रहेको छ, एउटा मोबाइलको मूल्य रु 15,000बाट घटेर 12,000 भयो भने उक्त मोबाइलको मूल्यमा कति प्रतिशतले कमी आयो होला भनेर सोधेको छ। एउटा मोबाइलको मूल्य रु 15,000 छ, सुरुमा 15,000 छ, घटेर कहाँ आयो? 12,000मा आयो भनेदेखि उक्त मोबाइलको मूल्य कति प्रतिशतले कमी आयो होला त, कति प्रतिशतले घट्यो होला भनेर हामीलाई सोध्यो। अब यहाँ बुझ्नुपर्ने सुरुको मूल्य भनेको 15,000 छ, घटेको मूल्य भनेको घटेर कति पुग्यो? 12,000 पुग्यो भनेपछि कति घट्यो त भन्दाखेरि घटेको रकम भनेको त 15बाट 12 घटायो भन्दा हामीलाई कति घट्यो थाहा हुन्छ। भनेपछि 15,000बाट 12,000 घटाउँदाखेरि 3,000 भयो। भनेपछि अब हामीले के गर्ने भन्दाखेरि हामीले त प्रश्नले के सोधेको छ? मूल्यमा कति प्रतिशतले कमी आयो होला भनेर सोधेको छ। भनेपछि कमी प्रतिशत निकाल्ने भनेको घटेको रकम अपन सुरुको मूल्य इन्टु 100% गर्ने। घटेको रकम कति घट्यो त? 3,000 घट्यो। सुरुको मूल्य कति छ? 15,000 छ। भनेपछि 3,000 भागा 15,000 इन्टु 100% गर्दाखेरि कमी प्रतिशत आउने भयो। भनेपछि यहाँनिर अब यो तिनवटा शून्य तिनवटा शून्य क्यान्सल आउट भयो। 3 अपन 15 भनेको पाँच यहाँ 15 भनेपछि 1 अपन 5 लेख्न सकिन्छ हामीले, हो। भनेपछि 1 अपन 5 लेख्ने, अनि यतापट्टि 100 छ, अब 5ले 100 भनेको 20 भन्छ, 100 भयो भने चाहिँ 20 एन्सर आयो। भनेपछि मोबाइलको मूल्यमा 20%ले कमी आएको रहेछ भनेर हामीले लेख्न सकिन्छ, अथवा 20%ले कमी आयो भनेर पनि लेख्न सकिन्छ। यसै गरी अर्को 10औं नम्बरमा रहेको छ, साथीहरू, तपाईहरुलाई यस्तै भिडियोहरू चाहिन्छ भने कमेन्ट सेक्सनमा म्याथ लेख्नुहोला। यो भिडियो मन परेको भएदेखि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। तपाईको परीक्षासम्म गणित खण्डका सम्पूर्ण सिलेबसलाई हामीले सल्भ गरेर सक्नेछौँ र तपाईको परीक्षालाई सहजीकरण गर्नेछौँ। तपाईको परीक्षा राम्रो बनाउने मेहनत तपाईँको र हामीले कसरी गर्न सकिन्छ भन्ने कन्सेप्ट दिने काम चाहिँ हाम्रो भयो। यसै गरी दोस्रो नम्बरमा रहेको छ, एउटा मोबाइलको मूल्य रु 15,000 थियो, त्यसमा 20% छुट दियो भने बिक्री मूल्य कति होला भन्यो। अब एउटा मोबाइलको मूल्य 15,000 छ, त्यसमा 20% छुट दियो भने 15,000को 20% छुट निकाल्ने सुरुमा 15,000 इन्टु 20% भनेको 15,000 इन्टु 20 भागा 100 भयो। भनेपछि यो शून्य यी शून्य काट्यो भने चाहिँ 150 बाँकी रह्यो। 150 इन्टु 20 भनेको 3,000 भयो। भनेपछि छुट कति भयो? 3,000 भयो। अब बिक्री मूल्य कति छ भन्दाखेरि 15,000मा 20% छुट दिँदा कतिमा बिक्री गर्नु पर्यो भन्दाखेरि 15,000 माइनस 3,000 गर्ने 12,000 भयो। साथीहरू, आजको लागि यति नै। तपाईँहरूलाई म्याथ सम्बन्धी, गणित सम्बन्धी अन्य भिडियोहरू चाहिन्छ भने कमेन्टमा मोर भिडियो फर म्याथ भनेर कमेन्ट गर्नुहोला। आजको लागि यति नै। यदि तपाईँलाई भिडियो मन परेको भए हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ अवश्य नभुल्नुहोला। Thank you so much for watching this video. Okay, see you on next video. Bye bye.